म तुलसीपुर 16 राउत गाउँमा छु र यहाँ थारू गाउँमा हेर्नु त अहिले यो मुलाको मौसम छ। यहाँ सिन्की बनाइरहनु भएको छ, टङ टङ कुट्दै सिन्की बनाइरहनु भएको छ। सिन्की भनेको यस्तो तरकारी हो जो हामी मध्यरातमा पनि घरमा आयौँ भने आमाले श्रीमतीले सिन्कीको झोल उमाल्नुहुन्छ अनि भात र सिन्कीको झोल खाएर थपक्क सुतिन्छ, हो कि भन्दा त्यति मिठो हुन्छ। र मुला साँच्चीकै स्वास्थ्यको लागि एकदम फाइदाजनक हुन्छ। बाल बालिका, सुत्केरी आमा, गर्भवती आमा, वृद्ध वृद्धा सबैको स्वास्थ्यको लागि यो फाइदाजनक हुन्छ। भिटामिन सी र फाइबरले यो भरिपूर्ण हुन्छ। पानीको पनि यो एउटा स्रोत हो। तर मुलालाई जहिले पनि खाँदा मुलालाई तातो पानीले धोएर यसको बोक्रा फालेर फेरि पानीले धोएर मात्र खाने गर्नुला, किनभने हाम्रो गाउँघरतिर जति पनि गोबरहरू छ, मलहरू छ, त्यो सिधै ल्याएर हामीले बारीमा राख्छौँ। कहिलेकाहीँ त्यो जुकाको किराहरू हाम्रो शरीरमा जान सक्छ, जुकाको फुल हाम्रो शरीरमा जान सक्छ। जुकाको फुल दिमागभित्र जाँदा कहिलेकाहीँ छारे रोग, सिजरहरू आउने, झट्का आउने डर हुन्छ, खतरा हुन सक्छ। त्यही भएर मुला, गाजर जस्ता जो हामीले बारीबाट ल्याउने चिजहरू छ नि, धनियाँ जस्ता चिजहरू राम्रोसँग पकाएर अथवा बोक्रा फालेर तातो पानीले धोएर मात्र खाने गर्नुलाई हुन्छ। ल मुला कुरुङ कुरुङ खाने।
अनि डाक्टर साहब, यो बोक्रा फालेर खाने कि चाहिँ बोक्रा नफालेर खाने, कस्तो हुन्छ यो?
स्वादको लागि त बोक्रा सहित खाएको राम्रो हो होइन, तर स्वास्थ्यको फाइदाको हिसाबले जुकाको फुलहरू परेको हुनसक्छ।
हजुर
यदि तातो पानीले राम्रोसँग धुनुभयो भने बोक्रा सहित खानुहोस्, नत्र बोक्रा फालेर खाने गर्नुहोला है।
हजुर।
बच्चालाई पनि कति मनपर्छ।
अनि यो सिन्की डाक्टर साहब, यो सिन्की हुन्छ, यो सुकाएको हुन्छ, यो सुकाएको चिजबाट यसमा फाइदा के केहरू हुन्छ?
सिन्की त फाइबरको एउटा भरिपूर्ण स्रोत हो। भिटामिन सी पनि यसमा प्रशस्त मात्रा हुन्छ। यसमा एन्टिअक्सिडेन्ट हुन्छ जसले रोगसँग लड्ने क्षमता बढाउँछ र यो इकोनोमिक हिसाबले पनि यो एकदम सुलभ रूपमा जहाँ पनि पाइन्छ र यसमा पैसा पनि धेरै खर्च हुँदैन र सजिलैसँग पकाउन पनि सकिने र भिटामिन, फाइबर्स, मिनरल्सले पनि यो भरिपूर्ण हुन्छ।
हजुर।
सुत्केरी आमाहरूलाई त सिन्कीको झोल कति मनपर्छ होइन? सुत्केरी बाबालाई सिन्कीको झोल खानु मनपर्छ नै पर्छ। तर घरका ठुला मान्छेलाई सिन्की खानु न बच्चाको पेट दुख्छ, बच्चाको पेटमा ग्यास हुन्छ भन्नुहुन्छ, बिचरा त्यो सुत्केरीलाई सिन्की नै खाँदिन्न, हो कि चौधरी बहिनीहरू भन्दा सिन्की मनपर्छ नि कति सुत्केरी आएर, हो कि?
साग पनि खान दिनुहुन्न हाम्रो त। साग पनि खान दिनुहुन्न हाम्रो त।
साग खाँदिन होला सुत्केरी आमालाई है। साग त झन् खानु पर्यो सुत्केरी आमाले, फाइबर हुन्छ त्यसमा, मिनरल्स, भिटामिन्स हुन्छ। तातो पिरो मुला खानु अब म डाक्टरसँग पनि खाने।
मुला पनि खान दिनुहुन्न।
ल मुला खान दिने नदिने?
खाने।
कति मिठो छ हेर्दा, कुरुङ कुरुङ। मौसम अनुसारको फलफुल, तरकारी, सागसब्जी सबै खान मिल्छ सुत्केरी आमालाई, स्तनपान गराउने आमालाई हुन्छ।
मुला खानुहुन्न अनि बच्चालाई रुगा लाग्छ भन्नुहुन्छ।
गलत कुरा, मुला खाएपछि झन् रुगा लाग्दैन।
साग खाए पनि।
यसमा भिटामिन सी हुन्छ, एन्टिअक्सिडेन्ट हुन्छ, रोगसँग लड्ने क्षमता बढी भएको तत्त्वहरू हुन्छ। त्यही भएर यो बच्चालाई पनि दिनु मिल्छ, आमाहरूले पनि खानु मिल्छ। हुन्छ, ल धन्यवाद।